हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। यतिखेर म चाहिँ मेरो अपार्टमेन्टको छेउमा यतापट्टि आएको छु। कस्तो राम्रो फुल, यो फुल देख्नु भएको छ होला तपाईँहरूले। त्यो फुल यो के को कसको बुट्टा हो, दामी फुल छ। अनि यतापट्टि यसरी मजाको यो पानीको तलाउ, कमलको फुल छ। अनि अर्को पनि रुख त्यस्तै छ। यहाँ छेउमा यस्तो बिल्डिङ छ। म चाहिँ यहाँ छु, घाम छ। अनि यो घामसँगै अस्ति बारीबाट ल्याएको सुन्तला खाउँ घाम ताप्दै भनेको अलि गतिलो ठाउँ भेटिया छैन। म यतै कतै बसेर घाम ताप्दै सुन्तला खान पर्यो। त्यसपछि यहाँ वरपरको कुराहरू देखाउँछु म। भर्खरै साइरेन बजेको थियो। साइरेन बज्दाखेरि यो अग्लो यो ठुलो ठुलो बिल्डिङको तल अन्डरग्राउन्डमा चाहिँ अन्डरग्राउन्डको त्यो गेट चाहिँ खोलिन्छ अनि मान्छेहरू सबै त्यहाँ जान्छन्। यहाँबाट छिरेर चाहिँ तल गएर अनि यहाँभित्र गएर तल गएर यहाँबाट भित्रभित्र गएर लुक्ने ठाउँ छ। यो चाहिँ बङ्करको रूपमा काम गरेको छ यसले। अब अहिले त्यहाँ यहाँ वरिपरिको बङ्करहरू देखाउने कोसिस गर्छु। पहिला म यो घाममा बसेर दुई चारवटा सुन्तला खान पर्यो है त। साथीहरू, म चाहिँ अस्ति उता घुम्न जाँदाखेरि ल्याएको सुन्तला यो घाममा बसेर ट्याक्क लगाएर खानु पर्यो। अलिअलि पानी तिर्खा तिर्खा पनि लाग्छ। पानीको सट्टा यही खान्छु, घाम पनि ताप्छु भन्ने हिसाबले रसिलो। मान्छेहरू घाम ताप्दैछन्। साइरन बज्यो भने दौडेर कोही यताबाट छिर्छन्, कोही त्यो अघि देखाएको बिल्डिङबाट तल छिर्छन्, त्यसरी बसेका छन्। ल, मैले चारवटा सुन्तला भ्याइदिइसकेँ। मजाले घाम पनि राम्रो लागिरहेछ। आनन्दको यो बिल्डिङको तलबाट बसेर यो फुल अगाडि यतापट्टि चाहिँ फेरि पानी छ, पानीको तल यता छ, यस्तो छ। तपाईँहरूले देख्नु भएको छ होला यो पानी तल छ, यता चाहिँ यस्तो छ, पर बिल्डिङ छ। यस्तो अगाडि बसेर सुन्तला खाइयो। ल साथीहरू, म यहाँबाट उठेँ, मजा आयो सुन्तला खान। यसलाई चाहिँ यो डस्टबिनमा फाल्नु पऱ्यो यो उसलाई। म त्यसपछि यो पछि चाहिँ तपाईँहरूलाई अब यहाँ यसैको म अहिले जहाँ हिँडिरहेको छु त्यसको अन्डरग्राउन्डमा चाहिँ ऊ छ के अरे भन्छ त्यो बङ्कर अघि देखाएको थिएँ नि, त्यहाँबाट यहाँ तल गएर यसरी बस्छ भन्ने त्यो बङ्कर चाहिँ भिजिट गराउँछ है। यस्तो क्या। अब यो एरियाको वरिपरि जस्तै तपाईँहरूलाई यो बिल्डिङको अनि अर्को बिल्डिङको यताबाट अनि यो उतै पर यो बिल्डिङको तलबाट पनि छ त्यसको अन्डरग्राउन्ड, त्यहाँ पनि म अहिले देखाउँछु है। त्यहाँ धेरै मान्छेहरू गएर बस्नुहुन्छ। अनि यताको वरिपरि यहाँ बसिरहेको मान्छेहरू, यसरी बसिरहेको मान्छे चाहिँ साइरेन बज्यो भने यहाँ जाने हो क्या। यहाँबाट तल म देखाउँछु होला। म त्यहाँभित्र छिर्दैछु है तल। यस्तो हो यो ट्याक्क यहाँबाट यसरी छिर्ने अनि यता यता पनि छिर्ने, यसरी यहाँ सुरु हुन्छ। अनि अझै तल छ, यता पनि जान्छ। अनि फर्स्ट ढोका चाहिँ ए होइन, यो त ढोका भयो यार, कस्तो गान्डु म पनि। अझै तल कतिवटा भयो। ओहो, लाइट त किन टिप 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 गर्छ? यो लाइट चाहिँ झिपझिप झिपझिप गरेको छ है। यो तपाईँहरूले मिलाएर बुझिदिनु होला। ए बङ्कर यहाँ छ यस्तो अन्डरग्राउन्ड नि त, यो 2 तला 3 तला, यो 2 तला -2 यस्तो। यहाँ गाडी पार्किङ हो कि खासमा चाहिँ। अनि यहाँ चाहिँ अलि लाइट पुग्दैन है, यो -2 -2 छ, ऊ परबाट यता आउने त्यहाँबाट है, यो 2 है, -2। अझ तल पनि छ, तल जान्छ है। लाइट चाहिँ ढिप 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 गर्दो रहेछ। यो चाहिँ अन्डरग्राउन्ड, यहाँ चाहिँ साइरन बज्यो भने दौडेर यहाँ आउने हो। अनि त्यसपछि यो चाहिँ -3। ओ पर मान्छे पुरै बेड बिस्तारा बेली बिस्तारा त्यो पुरै कार्टुनहरू उठाउँदैछ बनाउँदैछ त्यहाँ। उनीहरू कोही कतिपय त यहीँ बस्छ कि यता। ए यहाँ यो -3 हो, 3 तला मुनिबाट। ए यहाँ छ, यता छ, कति धेरै छ, कति हो कति नि। अब यस्तो गरेपछि यहाँ त अब त्यसले जति आयो नि अब भेट्दैन। अझ अब -3 है, अब -4मा जाउँ है। -4, यसमा चाहिँ यहाँभन्दा तल चाहिँ छैन है साथीहरूलाई। ला मामपका त्यो उता गयो त्यो ढोका चापी छैन कि हो त्यहाँ त। अब यसरी टक्क आएर यो सबै -4मा चाहिँ गाडी केही छैन, मान्छेहरू छ। अब चाहिँ टक्क लाएर यो -4मा चाहिँ अहिले म डुलिरहेको चाहिँ -4मा है। अब -4मा कोही पनि छैन। अब यसरी म -4मा एउटा एउटा गरेर म यहाँबाट ऊ हिँड्दै हिँड्दै जान्छु। त्यो यता चाहिँ सबै ऊ भयो, यहाँ माथिबाट आएर यसरी तल सबै उता उता मान्छे किल्लिने हो। अहिले जब साइरन बज्छ नि, साइरन बजिसकेपछि त यहाँ त मान्छे यस्तो भिड हुन्छ, त्यसरी लुक्ने ठाउँ। यो म हिँड्दै हिँड्दै आएको चाहिँ तल -2बाट यसरी मान्छे बस्ने पुरै सुते। आमामा कति हो यो? यो अघि परबाट देखाएको -3, -3मा आयो। अघि देखाएको यहाँ मान्छे छ भन्थ्यो नि, यहाँ पुरै बिस्तारा बेली बिस्तारै यतै छ, यहाँ पनि बेली बिस्तारै यतै छ, पुरै बिस्तारै यतै लाएर रहेछ यार। -3मा 3 तला ग्राउन्ड तल यसरी बनाएका छन् भाइ। यसरी देखाउनु त हुन्न, यो सार्वजनिक गर्नु त हुन्न, तर पछि म नेपाल गएपछि चाहिँ देखाउँछु होला होइन। -3, -3बाट यसरी 2मा जानु पर्यो नि त, निक्लिन्छु कि म यतैबाट निक्लिन्छु है। बिचराहरू यिनीहरूको घरमा ऊ छैन नि त, के अरे बङ्कर, अनि सबै हाम्रो पनि छैन, तर यिनीहरू बच्चाहरूसित डराउँछ बिचराहरू, यहाँ आएर पुरै यसरी बसेका छन्। मेरो पनि छैन घरमा बङ्कर, तर म चाहिँ अल्छी लाग्छ, मरे पनि मरियोस्, यदि मर्नै रहेछ भने होस् मरियोस् भनेर खासै दौडिरहेको छैन यसपालि चाहिँ। साथीहरूले कराउँछन् किन यस्तो लापरवाही गरेको भन्छन्, तर मलाई चाहिँ किन किन त्यस्तो लाग्छ। मैले अहिले 2मा आएँ, -2, -2, -2मा अब पुरै यहाँ पनि ऊ बेली बिस्तारा छ। ए यहाँ सब सफा गरेर यहाँ पनि बिस्तारालाई राति यहीँ बेली बिस्तारालाई ऊ ट्याक्क राति आउने, काम गर्ने आउने, यतै सुत्ने क्या। यो चाहिँ कहाँला के होला नभन्नु साथी, यो सिधै त्यो अग्लो अघि देखाएको थियो नि त्यो बिल्डिङको तलबाट, यो 2 हो। अब 1मा, अब यहाँबाट अझै एक तला माथि गएपछि छैन, सक्यो। यत्रो 7 मिनट हिँड्दा पनि सकेन भनेपछि कत्रो होला यार। यो चाहिँ अब फाइनल, यो यहाँबाट निस्किने बल्ल, यताबाट निस्किने स्वात्तै देख्नुभयो होला नि सुरुङ।
अन्डरग्राउन्ड क्या के सुरुङ भन्नु, गाडी पार्किङ गर्ने तल तल हो, त्यही गाडी पार्किङको यसैलाई चाहिँ बङ्कर मानेर यहीँबाट घुस्ने हो। अनि यहाँबाट यसरी छिर्ने सिधा गरेर यसरी तल छिर्ने हो। ल म माथि आइसकेँ। र यसरी चाहिँ यहाँ चाहिँ बस्ने हो बङ्कर आयो भने यसरी। म चाहिँ एक राउन्ड लाएर नि फर्केको अवस्था है। अब म चाहिँ फेरि रुम जान्छु, रुम गएर बस्छु। अनि मेरो दिनहरू आजभोलि यसरी नै बितेको छ। खासै काम छैन, काम खासै भन्दा पनि कामै छैन, सक्यो काम। जब वार भयो काम ठ्याप्प बन्द हो, केही पनि छैन। यत्तिकै बस्ने खाने हिँड्ने भइरहेछ, सुत्ने उठ्ने डुल्ने, कहिले कता कहिले कता डुल्ने भइरहेछ। अब आज पनि यतै यतै डुलेर दिन गयो। अब फेरि भोलि म सायद बारीतिर जान्छु होला, फेरि बारीतिरको भिडियो हेर्नु मन लाग्छ भने मलाई फलो गर्नु होला है त। Bye bye, see you.